ल हामी चाहिँ अहिले कति 9 बजे होला सायद होइन, ग्यारेज आयो। आज मोबिल सोबिल फेर्छौँ होइन। अब तपाईँहरूलाई कति खर्च लाग्छ भनेर भन्यो भने त मन्थमा अब हाम्रो 4000 किलोमिटर .50 कुद्यो होइन, खास 3500 3000 4000मा जति पनि फेरे पनि हुन्छ है। अब हामी यहाँ मोबिल फेर्नलाई आएको छौँ। यहाँ मोबिल ल्याउँछु भनेको थियो, मोबिलै ल्याएको छैन जस्तो यहाँ हाम्रो भेनाले अब फोन गरेर बोलाउनु पऱ्यो खै मोबिल भनेर। आज हाम्रो अब कति खर्च हुँदो रहेछ हेर्नु है यो मोबिल फेरेर। अनि यो एयर फिल्टरलाई चाहिँ सफा मात्र गर्ने रे, नफेर्ने रे यसपालि होइन। अस्ति भर्खर फेरेको भएर यो दुईचोटिमा एकचोटि फेर्ने गरेको छौँ, सफा मात्र गर्ने। अनि यहाँ मोबिल फिल्टर हुन्छ कि खै कतापट्टि हो मोबिल फिल्टर हुन्थ्यो, त्यो एउटा फेर्ने रे, त्यसपछि मोबिल मात्र फेर्ने भनेको छ। पैसा कति खर्च हुन्छ हेरौँ न है त। यहाँ अब हजुरहरूलाई पनि थाहा हुन्छ नि त, महिनाको होइन यो 1.5 महिनामा एकचोटि फेर्नुपर्छ है, महिना पछि त फेर्नु पर्दैन। यो 4000 किलोमिटर बढी कुद्यो अलिकति 50 नत्र ठ्याक्कै 4000मा फेर्ने गर्थेँ, कहिले 3500मा फेर्ने गर्थेँ। यसपालि अलिक ढिलो भयो, आउन अल्छी लाग्यो हो कि खै काम भएर हो कि। अनि यस्तो पनि छ है, हिजो काम धेरै भएछ, एकदम ज्यान दुख्यो। काम धेरै गऱ्यो भने जिउहरू दुख्ने होइन, गाह्रो हुन्छ नि त होइन। त्यस्तै त हो नि, 10-12 घन्टा 10-12 घन्टा नन स्टप बसेकै छैन अहिले। यो महिनामा काम त्यति हुँदैन भनेर, त्यो भएर नबस्दा नबस्दा धेरै गाह्रो भइसक्यो। यो ग्यारेजमा गाडी साडी धुने। ल यी हेर्न त यहाँ मोबिल खोलिसक्यो, यहाँ चुइँदैछ मोबिल, कालो न कालो भएर धेरै कुडायो भनेर यहाँ कराउँदैछ मलाई। धेरै नकुदाउनु है मोबिल, धेरै कालो भइसक्यो अरे, यो इन्जिनमा असर पर्छ अरे धेरै कुदाउनु हुन्न अरे, यो डिजलभन्दा पनि धेरै कालो भयो भने कराउँदैछ। ल यो हाम्रो एयर फिल्टर, त्यहाँ कसेको छैन होला नि फेरि, त्यहाँ कसेको छैन होला, झारेको मात्र हो क्या।
रुपेश भिडियो गर्ने भने के यार, ल अब तिम्रो भिडियोमा हालिन्छ रुपेश भनेको नाम लिऊ होइन।
यता ऊ हो उयो चाहिँ
यसलाई के थाहा छैन, न यो के हो न के हो, यो गाडी धुने मान्छेलाई बम हुन्छ।
यो के गर्नुभयो अरे यो मोबिल हालेर यसमा के हुन्छ?
हजुर।
ल यहाँ मोबिल हालिरहेको छ, यो मोबिल
मान्छेलाई यो कच्ची हान्नेमा थाहा छ यो त। र ऊ त्यहाँ 500 वाला।
यहाँ एयर फिल्टर के अरे मोबिल फिल्टर होइन अघि हालेको, मोबिल फिल्टर हालिरहेको छ यहाँ। कहाँनिर हुन्छ अब मोबिल कस्तै छ, मोबिल हालेर जाने हो।
हजुर
खास त 10 मिनटको काम होइन त यो, 10 मिनटको काम हो हुनु चाहिँ।
हजुर।
अब यहाँ टाइम लागिरहेको छ अहिले। यहाँ मोबिल सोबिल हाल्ने, एयर फिल्टर सफा गर्ने, घरतिर कुद्ने। कति पर्छ खास तिमीलाई?
कस्तो ठोकेको?
250 भनेपछि त जम्मा 2500 जति खर्च हुने रहेछ है तपाईँको मोबिल सबिल। अलिक सस्तो खालको फेर्दाखेरि, महँगो खालको फेऱ्यो भने चाहिँ 5000 खर्च हुन्छ होइन? कति खर्च हुन्छ?
भयो
ल हाम्रो यो हाल्दाखेरि सबै हाल्दाखेरि जम्मा अहिले 2500 खर्च भएको छ।
हजुर भयो भयो।
यति राम्रो मोबिल हाल्ने कति खर्च हुन्छ? जिटिएक्स आइको क्या 3000, जिटिएक्स आइको हाल्यो भने 3000 रे।
ए छैन।
ए यो हालेको है हामीले चाहिँ यो 1500 जाने होला सायद, यो 1500 होला। यो मैले पैसा दिएर मात्र पठाएको, कति भने 250, त्यो 2000 ज्याला सुद्धा गरेर बढी गयो 2500 जाने रहेछ। ल अलिक सस्तो खालको हाल्यो भने, नत्र 3500 4000 खर्च हुन्छ है, धेरै खर्च हुँदैन क्या। त्यो पनि 1.5 महिनाको एकचोटि हो, बुझ्नुभयो होइन? ल अब यहाँ आउनु न, ग्यारेजमा आउनु, भाइहरूले राम्रो बनाइदिन्छ। ऊ यहाँ गाडी साडी धुन आउनु है। यो हाम्रो सुन्दर फर्स्टको अटोमोबाइल लेखाएको छ डल्लुनिर हो, एकदम जस फर्स्ट क्लास धोइदिन्छ, आउनु, राम्रो सर्भिस गरिदिन्छ, भन्नु पर्दैन। यहाँ हाम्रो भाइहरूलाई भन्नु न, उहाँ भाइलाई भन्यो भने गरिदिन्छ है, तपाईँहरू पनि आउनु होला। ल अब हामी जाने बेला भयो। अब जाने बेलामा चाहिँ ओ यसलाई भर्खर हात धोइदिएको फोहोरीलाई यो मोबिल चुहेको छ कि छैन हेर्नु है। त्यो बदमासलाई लिएर हिँडेको हेर्नु त, यहाँ दुःख दिएको यो 2 वर्षको बदमासले। मोबिल सोबिल चुहेको छ कि छैन हेर्नुपर्ने रहेछ कि जाने बेलामा राम्रो चेक गरेर जानु न। गाडीलाई जति राम्रो कन्डिसनमा राख्यो त्यति दुःख दिँदैन कि। गाडी भनेको एकदम कन्डिसनमा राख्नुपर्छ, अनि तपाईँको खर्च कम आउँछ कि। ओहो यहाँ एउटा नट रहन्छ, अब भाइलाई नट पनि हाल्न लाउनु पऱ्यो यहाँ। ल ल आज पनि हाम्रो ढिलो भयो, काममा निस्किँदा 11 बजिसक्यो। यो मोबिल सबिल चेन्ज गरेर आएको आज। सोचे जस्तो धेरै खर्च भएन है, जस 2500मा काम बन्यो मोबिल फिल्टर सबै। यो कार हाम्रो यो एयर फिल्टर चाहिँ फेरेन, एयर फिल्टर फेऱ्यो भए अलि 3000 जति सिद्धिन्थ्यो होला। जस कति मिस्त्री ज्याला सुद्धा गरेर 2500 जति सिद्धियो होइन। जस सोचेको जस्तो हुँदैन कि, धेरै महँगो हुँदैन यसको चाहिँ सामानहरू, त्यही भएर सस्तो सस्तै हुन्छ। अलिक डराउनु पर्दैन खर्च धेरै हुन्छ भनेर। अब कहाँ रोको रोको हुन्छ कि यो ठाउँमा आएपछि चाहिँ हामीलाई, त्यही भएर अब यहाँ जाँदैछु है, कहाँ पुग्छ थाहै छैन, अब हेरौँ।
यहाँ रोक्नु पनि सकिन्छ, नरोक्नु पनि सकिन्छ है। यो ठमेल एरियामा चाहिँ हामीलाई रोक्नु दिँदैन, त्यही भएर म चाहिँ यो ठमेलतिर आयो भने हेर्दैन हेर्ने, जतिसुकै होस्, घाटा लाओस् फाइदा होस् नाफा होस् मतलब छैन, हिँडिहाल्ने हो। यो आइसक्यो यो जेट स्ट्रिटमा अरे अवतार होटेलमा भन्नुभएको छ। अब हामी लिनु जाँदैछु। यहाँ रोक्ने नै होइन कि यो ठाउँमा चाहिँ अलिकति ट्राफिकले किचिच गर्छ जस्तो लाग्छ, गर्छ पनि। यहाँ अब राति त कस्तो किचिच गर्छ होइन, दिउँसो त झन् रोक्ने कुरै भएन, हिँडिहाल्ने हो यो ठाउँमा चाहिँ नबस्नु होला। त्यो यसरी सर्र हिँडिदिने। अब यहाँ छाया सेन्टर भयो, अनि वान वे पर्छ कि यहाँ फेरि वान वे भएर अलिकति झ्याउ छ कि यहाँ। अब वान वे भएर हेर्नु त यत्रो सारा संसार घुमेर जानुपर्ने छ नि है यहाँ। त्यही हो कि अप्ठ्यारो भनेको त्यही है यहाँ चाहिँ। ल अहिले हामी यो के भन्छ यो गोलढुङ्गा भन्ने ठाउँमा आइपुग्यो होइन। अब बस्दा बस्दा अल्छी लाग्छ नि त, अनि गर्मी छ है। तपाईँकोतिर कस्तो छ? एकदम मर्ला जस्तो हुन्छ गाडीमा बस्दा त, इन्जिनको हिट आएर होला सायद। कहिले सकेला यो गर्मी महिना जस्तो हुन्छ, छटपट छटपटै हुन्छ है गाडीमा बस्नै नसक्ने। अनि हाम्रो यहाँ अहिले एउटा यस्तो दामी कमेन्ट आएछ क्या, मलाई पनि यो विषयमा यसो त्यस्तो त्यस्तो लागिरहेको थियो, ठ्याक्कै मेरै मनको कुरा भन्दा जस्तो लाग्यो क्या उहाँले। अब यहाँ गोलढुङ्गामा बसेर काम छैन होइन, त्यति साह्रो टिप आउँदैन, अलिक तल गएर शीतलतिर बसौँ, गर्मी धेरै छ। अनि त्यो कमेन्टमा चाहिँ के छ भन्दाखेरि अबको केही वर्षपछि रातो नम्बर प्लेट चाहिँ ट्याक्सी हुन्छ, तपाईँहरू ट्याक्सी नकिन्नु है फस्ला फस्ला भनेको छ कि है। मलाई पनि ठ्याक्कै यस्तै लागिरहेको थियो कि अबको केही वर्षपछि चाहिँ यो हाम्रो जुन एप्स छ नि इनड्राइभर, याङ्गो, अब पठाओ, अरू टुटल सुटल भन्नेहरूले चाहिँ पछि गएर एक्सेप्ट गर्छ होला जस्तो लाग्यो क्या यो अब है, रातो नम्बर प्लेटलाई एक्सेप्ट गरेर। अनि अब हामीले जति पनि अहिले ट्याक्सी व्यवसाय गरिरहेको छ ट्याक्सी चलाउनेहरूलाई चाहिँ त्यसपछि यो हाम्रो जति बाइकमा पठाउ गर्छ नि सेम त्यही हो, त्यसपछि यो ट्याक्सी व्यवसाय पतनै हुन्छ। त्यस्तो भयो भने हुन्छ जस्तो लाग्छ होइन, तर नहुनु पनि सक्छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अलि मूर्ख भनौँ न, अलिकति विचार नगरिकन आन्दोलन सान्दोलन गर्ने, गाडी जलाइदिने, मान्छे मार्ने होइन, त्यसपछि अब धन छनको क्षति हुने, अब सरकारले पनि यो विषयमा सोच्नुपर्ने अवस्था जस्तो आइदिन्छ क्या। त्यस्तो भयो भने भोलि दङ्गै हुन्छ यहाँ, ठुलो हडताल सडताल भएर त्यो पठाउ सठाउ सब बन्द भएर होइन, आगो लाग्ने गरेर इनड्राइभर सिमबार सब बन्द गरिदिनु बेर लाग्दैन कि यो जुन हाम्रो राइडरहरू हुन्छ नि अहिले चालकहरू, उहाँहरूले त्यस्तो गर्छ कि जस्तो पनि लाग्छ मलाई। अब फ्युचरमा हेरौँ, त्यो कुरा त फ्युचरकै कुरा हो। हजुरहरूलाई के लाग्छ अब यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यसो कमेन्ट गर्नु। यो हाम्रो दाजुको हो कि भाइको अब कमेन्ट हेर्दा मलाई पनि सेम त्यही लागिरहेको क्या। अब जति पनि विदेशतिर यो उबर सुबर के के भन्ने अनलाइन के अरे यो प्राइभेटले गर्छ नि हो, त्यस्तै अब हाम्रो पनि त्यस्तो भयो भने चाहिँ सबैजना चाहिँ अब सस्तो छ नि त, ट्याक्सीभन्दा धेरै सस्तो हुन्छ भने भने जस्तो गाडी आउँछ होइन, नम्बर प्लेट किन्नु पर्दैन। त्यसपछि त सबजना हग्ने पाद्ने मुत्ने सबले गाडी किनेर सबले हाल्छ होला है। अब त्यस्तो लागिरहेछ कि त्यही हुन्छ भन्ने त छैन, फ्युचरमा चाहिँ हुन्छ कि जस्तो लाग्छ। अब के हुँदो रहेछ हेरौँ न, फ्युचरको कुरा हो। त्यस्तो भयो भने अब त्यही अघि मैले भने जस्तो अब दङ्गासङ्गा जुलुस सुलुस पनि हुनसक्छ होइन। अब हाम्रो यो रानीवनतिर आइपुग्यो, बस्नु यहाँतिर। अनि हजुरहरूले कमेन्ट गर्नु है, तपाईँहरूलाई कस्तो लाग्छ अब के यो अनलाइनमा अब हाम्रो पछि गएर हुन्छ होला त यो के भन्छ निजी गाडीहरू चाहिँ ट्याक्सीमा चलाउनलाई कि नचलाउनु छ न त, अहिले पनि छ, नभएको होइन। अहिले चाहिँ अनलाइनमा छैन, यसो चिनेको सिनेको को को हुन्छ नि उहाँहरूले चाहिँ गर्नुहुन्छ होइन, अब चिनेको चिनेको मार्फतबाट गर्नुहुन्छ, त्यो अहिले पनि छ, नभएको चाहिँ होइन। तर अनलाइनमा चाहिँ दर्ता भइसकेको छैन। अब त्यसरी कसैलाई चिनेको छ भने अब एयरपोर्ट जाने ल्याउने त्यो चाहिँ छ अहिले पनि, नभएको चाहिँ भन्दिनँ म। अब फ्युचरमा चाहिँ के हुन्छ हेरौँ न। अब आहा कति राम्रो शीतल ठाउँ आइपुग्यो है, हावा सरर आएको छ ल हेर्नु त यहाँ, यस्तै झन्डा पनि फरफराएको छ। ल हजुरहरूको व्यक्तिगत विचार कस्तो लाग्छ मलाई कमेन्ट गर्नु है। अनि कमेन्ट केही छ भने जिज्ञासा छ भने भन्नु, म पनि त्यसमा पनि थपेर अलिअलि मलाई के के लाग्छ, अब आफ्नो पनि 3-4 वर्ष भइसक्यो अनुभव होइन, त्यही अनुसार भनिदिउँला हजुरहरूलाई पनि। अब हजुरहरूलाई चाहिँ के लाग्छ, अब हुन्छ होला कि हुँदैन होला, ल कमेन्ट गरिदिनुहोस्। अब हेरौँ कमाइको हिसाबले आज कति कमाएछ। आज पनि मेरो त्यस्तै हो, 11 11:30 बजीतिर है निस्क्यो यो मोबिल सबिल फेरेर, अनि अलिक ढिलो भयो भनौँ न, ढिलो भयो। अब यो ठाउँमा टावर नआउने जस्तो, यहाँ बसेर फेरि कामै छैन कि यस्तो टावर नआउने ठाउँमा बस्यो भने। कमिसनको अहिले ऊ छैन है त्यति, के भन्छ यो काट्दैन, 1 बजीसम्म थिएन आज मेरो कमिसन नकाट्ने, अहिले चाहिँ काट्न थालेछ। 1600 जति 1700 जति कमाएछ, ठिकै छ। अब यहाँबाट एकछिन बसौँ, 15-20 मिनट बसौँ होइन। एकछिन शीतल छ नि, आनन्द छ, कस्तो मजा आएको छ ल। हेर्नु नि ठाउँ, यो ठाउँ हेर्नु त सबै मजाको ठाउँ छ है। तल तल चाहिँ घरहरू रहेछ होइन। यहाँ माथि झन्डा फरफराइरहेछ, आहा कति मजा आइरहेछ। ल साथीहरू एकछिन बस्छु है यो शीतल ठाउँमा। कति काम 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 भनेर मर्नु हो। अनि मलाई अब यो महिनामा एकदम चिन्ता पनि लागिरहेछ। 40,000 जति मेरो अस्ति आयो भनेर म खुसी भएको, त्यो सबै कर, जाँच पास, धुवा पास अनि यो इन्सुरेन्स सबले गर्दा मेरो टोटल 40,000 जति जाने भयो यो महिनामा। जाँच पास, धुवा जाँच पास, अब यो हेर्नु नि प्रदूषण होइन, प्राधिकरण के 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 भन्छ नि, अब छ नि यहाँ। अब ट्याक्स त हो, ट्याक्स के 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 उठाउँछ उठाउँछ नि अब होइन। यो मिटरको ट्याक्स उठाएर के काम, यो पनि झिकेर फालेर म्युजियमतिर हाल्दै हुन्थ्यो है, कामै छैन। अब त्यो चढ्दै चढ्दैन त के काम। ल ल हस्, अलिक भिडियो लामो हुन्छ, म टिकटकमा नै हाल्छु भन्ने विचार चाहिँ। ल राम्ररी हेर्नुहोस्, अनि टिकटकबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु है। युट्युबमा म फुल भिडियो हाल्छु कि आज दिनभरि के के भएछ भनेर, अब त्यसमा हेर्नु न। ल बाई, अब टिकटकबाट हेर्नेहरूलाई अनि फेरि उसमा भेटौँला नि हामी, युट्युबमा भेटौँ है, आउनु है, फेसबुकबाट पनि आउनु ल।